नमस्कार, म हरिप्रसाद शर्मा। आज एउटा गम्भीर विषय छ। त्यो विषय हो हामी गोर्खाली। हामी गोर्खाली हो नि त। हामी गोर्खाली साह्रै असल। दुध बेचेर रक्सी पिउने हामी, छुर्पी बेचेर गुटका चबाउने हामी, दाउरा बेचेर ग्यास किन्ने हामी, काठ बेचेर फलामको खिर्की दैलो लगाउने हामी, मौरीको मह बेचेर जाम किन्ने हामी, फलफुल बेचेर इनर्जी ड्रिङ्क खाने हामी, मसिनो धानको चामल बेचेर बगडा किन्ने हामी, घरमा फलेको सब्जी बेचेर सोयाबिन खाने हामी, भेडाको ऊन बेचेर जुटको गलैँचा किन्ने हामी, घर जग्गा बेचेर विदेश पलायन हुने पनि हामी, आफू केही नगर्ने अर्काको मात्रै च्यो चर्चा गर्ने, गोर्खा गोर्खा लडेर अन्यलाई हँसाउने पनि हामी, अनि गोर्खाल्यान्ड बनेन भनेर 12 हात उफ्रिने पनि हामी, एक गिलास रक्सी र दुई चोक्टा मासु भातको निम्ति जिन्दाबाद मुर्दाबाद भन्दै कराउने हामी। तब कसरी बन्छ हाम्रो गोर्खाल्यान्ड? सोच्नुहोस्। सबै मिलेर एक मञ्चमा आउनुहोस् गोर्खाल्यान्डको निम्ति। पार्टी आफ्नो जग्गामा छ, जातिको निम्ति तपाईहरुले केही गर्नुहुन्छ यदि भने तपाईहरु सब एक मञ्चमा आउनुहोस्। आफ्नो जातिको हक अधिकारको निम्ति तपाईहरु सब एक हुनुहोस्। जातिको निम्ति सोच्नुहोस्, सबै मिलेर एक मञ्चमा आउनुहोस्। मात्र आफ्नो दुना सोझ्याउने पट्टि नलाग्नुहोस्। सबै जाग्नुहोस्। नेता जाग्नुपर्छ, जनता जाग्नुपर्छ, नत्र भोलिको दिन हाम्रो पहाड हाम्रो पहाड रहँदैन है। यो कुरा विचार गर्नुहोस्, यो कुरा सोच्नुहोस्, किनभनेदेखि यो मेरो तुच्छ विचार हो, सानो विचार हुन सक्छ, तर यसले भोलिको दिन अँध्यारो हुन सक्छ। हामी त्यसै पनि भारतमा हामी अल्पसंख्यक छौँ, दार्जिलिङमा पनि अल्पसंख्यक हुन हामी केही बेर लाग्दैन। यो कुरा तपाईहरु सबैले सोच्नुपर्छ, जाग्नुपर्छ। जाग है नेता हो, जाग है जनता हो, यही छ मेरो विचार। नत्र भोलिको दिन अँध्यारो हुनेछ। सबैलाई होसियार। तपाईहरुलाई यो राम्रो लागे सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो गम्भीर विषय छ, यसलाई सबैले सोच्नुपर्ने विषय छ। यो तपाईले सोचेर विचार गरेर चिन्तन मनन गरेर एकजुट भएर तपाईहरु अगाडि बढ्नुहोस्। हामी सबै अघि बढौँ, आफ्नो लक्ष्य हासिल गर्न समय लाग्दैन। अब समय धेरै छैन, किनभने अब यतिखेर पनि यो लक्ष्यमा पुग्न सकिएन भनेदेखि कहिले पनि हुनेवाला छैन। यो कुरा विचार गर्नुहोस्। र कस्तो लाग्यो तपाईहरुलाई, र सेयर सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल आजलाई यति नै। फेरि हरिका विचारहरू तपाईहरुले फेरि पाइरहनुहुन्छ। धन्यवाद।